अहिले आएर सबभन्दा बढी गणित विषयमा 1,77,000 फेल भएको छ र नेपालमा धेरै जसो गणित शिक्षक र विज्ञान शिक्षक स्कुलहरूमा पाउन छोडिसकेको छ। त्यसकारण सरकारको जोरदार माग गर्न चाहन्छु, साँच्चै शिक्षालाई सुधार गर्ने हो भने गणित शिक्षक र विज्ञान शिक्षकलाई र इङ्ग्लिस टिचरलाई व्यवस्था गर्न जोरदार र विशेष व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु।
तेजुलाल चौधरी, 3 मिनटभित्रमा आफ्नो कुराहरू के हो राख्नुहोस्।
सामान्य सभामुख महोदय, 3-4 देखि नेपालभरि व्यापक रूपमा बाढी र पहिरो गइराखेको छ। त्यस्तै गरिकन सप्तरी जिल्लाको पूर्वमा कोशी र पश्चिममा बलान नदीले र बिचमा खाँडो नदी र मौली नदी र खरक नदीले व्यापक रूपमा धनमालको क्षति भएको छ। गाउँहरूमा पानी पसेको छ, हजारौँ हजार जग्गाहरू क्षति भएको छ, गाउँहरूको उठीबास भएको छ। त्यसमा पनि बलान नदीको बलान गाउँपालिका वार्ड नम्बर 2 र 3 र 4 नम्बर बेलही यसपालि तटबन्ध हुन सकेन। व्यापक रूपमा भएमा त्यो वार्ड नै पुरै अर्को नदी बन्न सक्छ। त्यस कारणले सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले भर्खर वर्षाको सिजन सुरु भएको छ, धेरै जनजन क्षति भएको छ, त्यस कारणले म आग्रह गर्न चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, हिजो मात्रै एसीको परीक्षाको रिजल्ट निस्क्यो। निस्किसकेपछि 48% मात्रै विद्यार्थीहरू एसी पास भएको छ र 52% विद्यार्थीहरू एसएलसी फेल भएको छ अथवा एनजी आएको छ। सरकारको खर्बौँ लगानी जब 1 क्लासमा विद्यार्थीहरू भर्ना हुँदाखेरि 11-12 लाख हुन्छ र एसएलसीसम्म एससीसम्म आउँदाखेरि 5 लाख हुन्छ। एक त 7 लाख विद्यार्थीहरू बाटैमा हराएको हुन्छ, कहाँ हराएको हुन्छ त्यसको कुनै किसिमको लेखाजोखा, जुन 5-6 लाख विद्यार्थीहरू बिचमा हराएको र अहिले पनि 52% बच्चाहरू विद्यार्थीहरू एनजी आइसकेपछि त्यसमा पनि म यस प्रकार आग्रह गर्न चाहन्छु, अहिले आएर सबभन्दा बढी गणित विषयमा 1,77,000 फेल भएको छ र नेपालमा धेरै जसो गणित शिक्षक र विज्ञान शिक्षक स्कुलहरूमा पाउन छोडिसकेको छ। त्यसकारण सरकारको जोरदार माग गर्न चाहन्छु, साँच्चै शिक्षालाई सुधार गर्ने हो भने गणित शिक्षक र विज्ञान शिक्षकलाई र इङ्ग्लिस टिचरलाई व्यवस्था गर्न जोरदार र विशेष व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु। जस्तै उदाहरणको लागि मैले सानो तथ्याङ्क दिन्छु, बागमती प्रदेशमा 33% एनजी आएको छ भने लुम्बिनी प्रदेशमा 61% एनजी आएको छ, मधेस प्रदेशमा 60% एनजी आएको छ, गण्डकी प्रदेशमा 50% एनजी आएको छ, कोशीमा 52% एनजी आएको छ, कर्णालीमा 58% र सुदूरपश्चिमाञ्चलमा 68%। यसरी एनजी आइसकेपछि त्यो विद्यार्थीहरूको व्यवस्था गर्नको लागि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।